नमस्कार। आज हामी उमेर सम्बन्धी समस्याहरू सोल्युसन गर्दैछौँ। अङ्कगणितीय तर्क अर्थमेटिकल रिजनिङ टेस्ट अन्तर्गत म्याक्सिमम सोधिने प्रश्नहरू उमेर सम्बन्धी, टाउको र खुट्टा गणना सम्बन्धी, अनुपात सम्बन्धी विभिन्न क्वेसनहरू सोधिने गरेका छन् र विभिन्न क्षेत्रको लोक सेवा तयारी गरिरहनुभएका तमाम परीक्षार्थीहरूमा उमेर सम्बन्धी समस्याका विभिन्न इक्जाम्पलहरू हल गरिरहँदाखेरि आइको सोल्युसनमा केही राहत पुग्छ भन्ने अपेक्षा लिएको छु मैले। र आज हामी उमेर सम्बन्धी समस्याहरू हल गर्छौँ, केही इक्जाम्पलहरू हल गर्छौँ हामी, त्यस पछाडि केही लोक सेवा आयोगले सोधेका प्रश्नहरू हल गर्छौँ र यो क्रम निरन्तर रहनेछ। अब यतातिर लागौँ। यो चाहिँ डबल केस अफ डबल है, डबल केसको चाहिँ सोल्युसन गर्दैछौँ, किनभने कति वर्षमा उमेर दोब्बर हुन्छ भन्ने खालको हुन्छ है, कुनैमा तेब्बर हुन्छ, कुनैमा आधा हुन्छ भन्ने हुन्छ। यसमा चाहिँ कति वर्षमा चाहिँ अब यहाँ प्रश्न भन्छ, बुबा र छोराको हालको उमेर क्रमशः 41 वर्ष र 16 वर्ष छ। बुबा र छोरा, बाबु र छोराको उमेर चाहिँ 41 वर्ष र 16 वर्ष रहेको छ। अबको कति वर्षमा बुबाको उमेर छोराको उमेरको दोब्बर हुन्छ भनेको छ है। अब यहाँ अप्सनहरू रहेका छन्। यहाँ प्रश्नले के भन्छ, बुबा र छोराको हालको उमेर, अब यक्स मान्छौँ हामी त्यसमा है, 41 प्लस यक्स है, हालको उमेर कति छ, बाबुको हालको उमेर 41 छ, 41 प्लस यक्स, यक्स मानेका छौँ। कति वर्षमा दोब्बर हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउँदैछौँ। अब 2 16 छोराको प्लस यक्स है, कति वर्षमा दोब्बर हुन्छ भन्ने कुरो चाहिँ यसले देखाउँछ। अब 41 plus x is equal to 16 दुना 32 plus x two x, 32 plus two x plus cross गुणा गर्दाखेरि अब two x minus x is equal to 41 minus 32 x मात्र is equal to 9। 9 वर्ष पछाडि चाहिँ अबको 9 वर्षमा चाहिँ बुबाको उमेर छोराको उमेरको दोब्बर हुने रहेछ। अर्को आयो रेसियो सम्बन्धी है। राम र श्यामको उमेरको अनुपात 2:3 छ। राम र श्यामको उमेरको अनुपात 2:3 छ। यदि तिनीहरूको उमेरको योग 30 भए दुवैजनाको उमेर पत्ता लगाउनुहोस् भनेर क्वेसन सोधेको छ। साह्रै सजिलो क्वेसन छ, हामी यतातिर लागौँ। अब तिनीहरूको उमेर यक्स मानौँ है, यक्स मानौँ है, उमेरलाई पत्ता लगाउनु पर्ने उमेर भनेको यक्स मानौँ। अब के भनेको छ, 2:3 है, two x plus three x is equal to 30 है, two x plus three x is equal to 30। अब five x is equal to 30, x मात्र is equal to 30 by five बराबर 6 आयो है। अब रामको कति छ, यक्सको मान 6 आइरहेछ भनिसकेपछि 2 इन्टु 6 बराबर रामको चाहिँ 12 वर्ष रहेछ है। अब श्यामको चाहिँ 3 इन्टु 6 बराबर 18 रहेछ, यी दुईटा जोड्दा 30 हुन्छ। 12 र 18 एन्सर ए। ल हेर्नुहोस्, सरको यस सम्बन्धी क्वेसन छ। Rina is twice as old as Sunita. Rina चाहिँ सुनिताभन्दा दोब्बर जेठी छे। 3 years ago she was 3 times as old as Sunita. 3 वर्ष अघि चाहिँ सुनिताभन्दा तेब्बर जेठी थिए। How old is Rina now? अहिले रिना कति वर्षकी, हाल रिना कति वर्षकी थिए भन्ने क्वेसन रहेको छ। अब हामी सोल्युसनतिर लाग्छौँ। Let Sunita X Ari Rina 2x 3 years age is x minus 3 and 2x minus 3, 3x minus 2x minus 3, 3x minus 9। अब x मात्र is equal to x is equal to 9 plus 3 is equal to 12। Answer. Let Sunita present age be s x, Rina present age be 2x. 3 years ago Sunita age is x minus 3 and Rina age 2x minus 3. 2x minus 3, 3x minus 3, 2x minus 3, 3x minus 9. Let 9 plus 3 is equal to 12. 12 answer. ल हेर्नुहोस्, अब अर्को एउटा क्वेसन आयो यस सम्बन्धीको। राम, श्याम र कमलको उमेरको योग 80 वर्ष छ। राम, श्याम र कमलको उमेरको योग 80 वर्ष छ। 3 वर्ष अघि उनीहरूको उमेरको योग कति थियो होला भन्ने क्वेसन आयो है। 3 वर्ष अघि चाहिँ कति थियो होला? अहिले चाहिँ राम, श्याम होइन, राम, श्याम, कमल भनेको 3जनाको चाहिँ है 80 वर्ष छ क्या, 80 वर्ष छ। 3 वर्ष अघि भनिसकेपछि उमेरको योग कति थियो भनिसकेपछि 3 वर्ष अघि भनिसकेपछि त 3जनाकै 3 इन्टु 3 गर्नु पर्यो, 9 हो। 3 वर्ष अघि 80 माइनस 9 बराबर 71 वर्ष थियो। 3 वर्ष अघि त 3जना ती 3 वर्ष कमका थिए नि त। 3 वर्ष अघि 3जना ती 3 वर्ष कमका थिए 3 वर्ष अघि। ती 3 वर्ष कमका हुँदाखेरि त 3 3 9 वर्ष कम हुँदाखेरि 80का ठाउँमा 71 वर्ष थियो। यसको सोल्युसन यसरी गर्ने। अब अर्को प्रश्न छ, बल्छीको उमेर आफ्ना 3जना छोराहरूको उमेरको 4 गुणा छ। हाल चाहिँ बल्छीको उमेर उसका 3जना छोराहरूको उमेरको 4 गुणा छ। 6 वर्षपछि बल्छीको उमेर उसका 3जना छोराहरूको उमेरको दोब्बर हुन्छ भने हाल बल्छीको उमेर कति होला भनेर दियो है। अब यहाँ हेरौँ, छोराहरूको उमेर यक्स मानौँ, बाबुको कति हुन्छ यक्स मान्दा 4x हुन्छ है। सो बल्छीको उमेर आफ्ना 3जना छोराहरूको उमेरको 4 गुणा छ भनेपछि 3जना छोराहरूको उमेर चाहिँ यक्स मानियो भने बाबुको उमेर 4x हुन्छ है। 4x plus 6 is equal to 2x plus 18, 18। किनभने 18 भनेको 6 गुणा अहिले छ नि त, 6 इन्टु 3 भनेको छ। छोराहरूको उमेर चाहिँ 6 वर्षपछि बल्छीको उमेर 3 गुणा छोराहरूको उमेरको दोब्बर हुन्छ भनिसकेको छ। दोब्बर भनेको 2, यक्स प्लस 18 भयो है। अब 4x plus 6 is equal to 2x plus 36 भयो। यो 2x भयो, यसको यक्स is equal to यो यता जाँदा घट्छ भनिसकेपछि 30 भयो है। यक्स is equal to 15 भयो। अनि 15 अब 4 गुणा छ भनेको छ नि, 15 भएपछि 15 भइसक्यो। 15 भइसकेपछि के भनेको छ, छोराहरूको उमेरको 4 गुणा छ। अब छोराहरूको उमेर जम्मा 3जना छोराहरूको उमेर 15 हो भने बाबुको उमेर 4 गुणा हुँदाखेरि 60 वर्ष चाहिँ यसको उमेर रहेछ। Answer C. अर्को प्रश्न यस्तो खालको छ, रामको हालको उमेर हरिको हालको उमेरभन्दा 8 वर्ष कम छ है। यदि 3 वर्ष अघि हरिको उमेर यक्स भए हाल रामको उमेर कति रहेछ भनेर भनौँ है। अब हरिको हालको उमेर कति रहेछ? यक्स प्लस 3 रहेछ। रामको हालको उमेर कति रहेछ त? रामको हालको उमेर भनेको हरिको हालको उमेरको 8 वर्ष कम छ भनिसकेपछि यो हरिको भने यक्स प्लस 3 माइनस 8। अब यक्स प्लस 3 माइनस 8 भनेको कुन कति हो? यक्स माइनस 5, 8बाट 3 घट्यो, एन्सर 5।